नमस्कार। 2083 साल मिथुन राशिका लागि कुनै सामान्य वर्ष भने हुने छैन। एकातिर दशौं भावमा शनिको उपस्थितिले तपाईँको कार्यक्षेत्र र करियरमा कडा परिश्रम र अनुशासनको माग गरिराखेको छ भने अर्कोतिर देवगुरु बृहस्पतिको गोचरले तपाईँको आर्थिक अवस्था र पारिवारिक जीवनमा अकल्पनीय धनलाभको ढोका खोल्दैछ। तर मङ्सिर महिनामा राहु र केतुको जादुमयी चालले तपाईँको स्वास्थ्य र पारिवारिक कुरामा अचानक चुनौती पनि ल्याउन सक्छ। कुन महिना तपाईँको लागि ठुलो लगानी गर्नुपर्छ, कुन महिना स्वास्थ्यप्रति अत्यन्तै होसियार हुनुपर्छ। आज हामी मिथुन राशिको वर्ष 2083 को वैशाखदेखि चैत्रसम्मको विस्तृत महिनागत फलादेश बताउनेछौँ, जसमा विशेष गरी बृहस्पति, शनि, राहु, केतुको प्रत्यक्ष प्रभाव र पारिवारिक, आर्थिक तथा स्वास्थ्यमा, राजनीतिक, सामाजिक क्षेत्र, धार्मिक क्षेत्र यस्ता विषयहरूलाई समेट्नेछौँ। आउनुहोस्, यो अडियो अन्तसम्म सुन्नुहोला, किनकि तपाईँले आउने एक वर्षको करियर, आर्थिक उन्नति र सफलताको साँचो यसैमा लुकेर बसेको छ। वर्षको सुरुवातमा तपाईँको आफ्नो राशि, लग्न वा देवगुरु बृहस्पति विराजमान छन्, जसको कारणले गर्दा तपाईँको ज्ञान, विवेक र निर्णय क्षमतामा भारी वृद्धि गराउनेछ। अर्कोतर्फ दशौं भावमा शनि गोचरले कार्यक्षेत्रमा कडा परिश्रम, धैर्यता र अनुशासनको माग गर्छ। यस महिना करियरमा तपाईँका प्रयासहरू धेरै हुनेछन् भने पारिवारिक स्वास्थ्यको अवस्था सन्तुलित रहनेछ। राहुकेतुको प्रभावले धार्मिक कार्यमा भने केही रुचि घट्न त सक्नेछ, तर उत्तरार्धमा राम्रो बढेर जानेछ। जेठ महिना देवगुरु बृहस्पति तपाईँको दोस्रो भाव धनभावमा प्रवेश गर्नाले अपार धनलाभ र पारिवारिक वृद्धि र वाणीमा सरस्वतीको वास हुन सक्नेछ। असार महिनामा शनिको प्रभावले कार्यक्षेत्रमा तपाईँको जिम्मेवारी, कार्यभार अझ बढ्नेछ। 31बाट धन भावमा बृहस्पति अस्त हुँदा ठुलो लगानी तत्काल नगर्नुहोला। पारिवारिक सम्पत्ति र सञ्चित धनको विषयमा आर्थिक निर्णय लिँदा संयम अपनाउनु पर्नेछ। साउन महिना भने मिथुन राशिको लागि दर्शकहरू धैर्यता अपनाउनु पर्ने देखिन्छ। दशौं भावको शनिले करियरमा निरन्तरता, मेहनत र चुनौती दिइराखेको अवस्था रहेको छ। राहुकेतुको प्रभावले कार्यक्षेत्रमा वा विदेश सम्बन्धी काममा केही मानसिक दुविधा ल्याएर समग्र पारिवारिक सहयोग भने पाउनुहुनेछ। भाद्र महिना दर्शकवृन्द, बृहस्पतिको प्रभाव बिस्तारै सकारात्मक बन्दै जानेछ। रोकेका कामहरू बढ्नेछन्। स्वास्थ्यमा राम्रो हुन सक्ने अवस्था छ। शनिको बलियो उपस्थितिले तपाईँको कार्यक्षेत्रको मेहनतलाई भने अझ बिस्तारै आर्थिक सफलता र पदोन्नतिमा लानेछ। राजनीतिक क्षेत्रमा भने केही मानसिक अशान्ति बढ्न सक्ने अवस्था रहेको छ। दशौं भावमा शनिको निरन्तरताले असोज महिनामा भने काम एकदम पक्का बनाउन सक्ने अवस्था रहेको छ। राहुकेतुले आध्यात्मिक चेतनामा भने केही वैराग्यता ल्याउन सक्ने अवस्था रहेको छ। त्यसै गरी कार्तिक महिना दर्शकहरू मिडिया, मार्केटिङ प्रविधिमा, सञ्चार क्षेत्रमा व्यक्तिगत विशेष लाभ हुनेछ र छोटो यात्रामा सफलता मिल्न सक्ने छ। अनि मङ्सिर महिना मिथुन राशिहरूको लागि केही उथलपुथल परिवर्तन ल्याउन सक्नेछ। राहुले आठौँ भावमा र केतुले दोस्रो भावमा प्रवेश गर्नाले अचानक स्वास्थ्य समस्या, दुर्घटना वा ससुराली पक्षमा केही विवाद निम्त्याउन सक्छ। त्यसैले अत्यन्तै सावधानी अपनाउनु पर्नेछ। केही धनको मामलामा अप्ठ्यारा पक्षहरू नहोला भन्न सकिन्न। मङ्सिर महिनामा यहाँले महामृत्युञ्जय मन्त्रलाई जप गर्नुपर्ने छ। पुस महिना दर्शकहरू गुप्त रोगले सताउन सक्नेछ, जस्तै शनि कार्यक्षेत्रमा राजनीतिक प्रतिस्पर्धीहरू बढ्न सक्नेछन्। बृहस्पतिको सकारात्मक प्रभावले तपाईँलाई संचार, धार्मिकमा बलियो बनाउन सक्ने अवस्था रहेको छ। र त्यसै गरी देवगुरु बृहस्पति वक्री भएर पुनः धनभावमा आउँदा पुरानो लगानीबाट केही मुनाफा प्राप्त हुन सक्ने अवस्था रहेको छ। र साथसाथै तपाईँ आफूले सोचेका विषयवस्तु, आर्थिक उन्नति, प्रगति, धार्मिक कार्य, मान सम्मान, इज्जत प्रतिष्ठाहरू भने यो फागुन महिना, माघ महिना र चैत महिनामा मिल्न सक्नेछ। तसर्थ यहाँले यो वर्षभरि नै ओम ब्रेम बृहस्पतये नमः मन्त्रलाई 108 पटक यदि जप्दै जानुभयो भने सोचेका विषयवस्तु, काम कमाइमा राम्रो सफलता प्राप्त हुनेछ भन्दै म मिथुन राशिवाला व्यक्तिहरूको यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।